जुन मेरो मम्मीको दोस्रो बिहा भयो त्यसपछि म डक्टर त के, म एउटा सामान्य एउटा केही पनि भन्न सकिनँ कि। त्यतिखेर चाहिँ हामीसँग लास पोल्ने धरी पैसा पनि थिएन। त्यो घाँगर अझ पनि छ मेरो। त्यो घाँगर चाहिँ मैले बिछ्याएर चाहिँ कसैसँग 10 रुपियाँ, कसैसँग 5 रुपियाँ, कसैसँग 50 रुपियाँ मागेर चाहिँ मम्मीको लास चाहिँ जलाएको थियो। म पनि तपाईँहरूकै छोरी चेलीबेटी हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई पनि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होला। हिजोको दिनमा मैले कतिपय विवादित कुराहरू होइन जस्तो कुराहरू गरेँ होला, त्यसमा मेरो कमी कमजोरी होला, थियो होला। अरूले हानिदिएको भए त त्यहाँ अर्कै कुरा हुन्थ्यो होइन। अब आफ्नै साथीले हान्यो भन्दा सुन्दाखेरि चाहिँ पीडा हुँदो रहेछ दाइ। कसैले मलाई पछाडिबाट आएर मार्यो भने त म मरिहाल्छु, अगाडिबाट प्रहार गऱ्यो भने त्यो चाहिँ फेरि मैले मार्छु फेरि, यो चाहिँ प्रष्ट हो दाइ। तर पछाडिबाट प्रहार गर्नेहरू चाहिँ धेरै नै छ मलाई। मैले गलत कहीँनिर गरेँ भने म झुक्न तयार छु दाइ, मैले गलत गरेन भने म कहीँ पनि झुक्दिनँ। यो चाहिँ मेरो एकदम पहिलेदेखिको बानी। अब मलाई पछाडिबाट यति प्रहार भइरहेछ, कतिखेर मलाई मार्छ मलाई नै थाहा छैन। तामाङको बोली त हो दाइ, अब फुस्किहाल्छ होइन। अब मान्छेले हान हान भन्नु र पुङ्सी गरौँ भन्दाखेरि हामीले हानेर पनि हामी गइसकेको हुन्छ। केही समय अगाडि मलाई यो देशको राष्ट्रपतिले सम्मान गरेको, मलाई देशको प्रधानमन्त्रीले सम्मान गरेको महिला हो म।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
तपाईँलाई खालि सामाजिक सञ्जालमा विवाद अथवा भनौँ न होइन, धेरै एजेन्डाहरू, धेरै समुदायभित्रका कुराहरू होइन, विशेष गरेर नेपाली समुदायभित्रमा परिआएको विषयवस्तुमाथि तपाईँ केन्द्रित गरेर आफ्नो बुलन्द आवाज उठाउँदै आउनु भएको छ होइन। र पनि त्यो आवाज सँगसँगै तपाईँलाई यताउता कता होइन विवादमा पनि तानिरहेको हुन्छ। आज एउटा तामाङको चेली सँग संवाद गर्ने र तपाईँ किन प्रायः चाहिँ विवादमा तानिनुहुन्छ तपाईँ समाजको लागि काम गर्दा गर्दै पनि भन्ने विषय र तपाईँ शर्मिला वाइबा वास्तवमा कहाँ जन्मिनुभयो, कति सालको र बाल्यकालको अवस्था र कसरी हुर्किनुभयो त्यो अलिकति सेयर गरौँ न।
म 2053 साल जेठ 25 गतेको मेरो जन्म, हेटौडा मकवानपुर जिल्ला रातमाटे जन्मिएको त्यहाँ हो म चाहिँ। अहिले हाल म काठमाडौँमा बस्छु। मेरो बाल्यकाल धेरै दुःख छ। सानोमै आफ्नो आमाले संसार छोडेर जानुभयो। एउटा बारीबाट चाहिँ एउटा खोलामा चाहिँ मेरो मम्मी घाँस काट्ने जाने सिलसिलामा चाहिँ उहाँको चाहिँ
हजुरको मोबाइल आज जसलाई हो, एकैछिन हजुरको मोबाइललाई चाहिँ अलिकति साइलेन्ट गरिदिनु पर्ला, फ्लाइ मोडमा राख्दैन अझ बेस्ट होला। हजुर भन्नुहोस् न,
अनि मम्मीको निधन हुनुभयो, खोलाले बगाउनु भयो मम्मीको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर लगभग म त्यही होला 14-15 वर्षको।
14-15 वर्षको उमेरमा। ओके, मम्मी बित्नुभयो।
हजुर। अनि त्यसपछि बहिनीहरू भाइहरू धेरै सानो नै थियो। अनि त्यसपछि भाइ बहिनीहरूलाई पालन पोषण गर्दै मेरो जीवन यहाँसम्म आयो। अहिले आफूलाई एक्लो महसुस गर्छु म मेरो भाइ बहिनीहरूको लागि चाहिँ होइन। अब म एउटा नै हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो भनिहालेँ नि मैले धेरै दुःख पाएको छु दाइ मैले।
तपाईँले भन्नुभयो भर्खरै होइन, तपाईँ 13-14 वर्षको उमेरमा, 14 वर्षको उमेरमा मम्मी बारीमा पढ्नुभयो, बित्नुभयो भनेर भाइ बहिनी हुर्काउनु पऱ्यो भन्दाखेरि घरमा के अरू बुवाहरू अरू फ्यामिली हुनुहुन्न थियो?
हजुर हजुर। त्यस्तो फ्यामिली सपोर्ट भन्दा पनि अब यस्तो हुन्छ, मेरो सब थोक नै मेरो आमा थियो, जुन आमाले मलाई जन्म दिनुभयो। किनकि मेरो मम्मी पनि एकदमै समाजसेवी गाउँको, कोही महिलाहरूलाई अन्याय परेछ भने चाहिँ उहाँ चाहिँ अन्यायको विरुद्धमा भलन्त आवाज दिने, आफ्नो घरमै ल्याएर चाहिँ पीडितहरूलाई न्याय दिने गर्नुहुन्थ्यो। केही समय मम्मी माइती नेपालमा पनि काम गर्नुभयो। उहाँ चाहिँ कति धेरै सेवा पनि गर्नुभयो अनि अवार्ड पाएर उहाँ एकचोटि अमेरिका पनि जानुभयो। त्यसपछि हाम्रो त्यस्तै भयो। अब मम्मीको अब त्यस्तै अब के के भयो भन्ने कुरा बच्चाको बेलामा त मलाई थाहा भएन। त्यस हाम्रो फ्यामिली एकदम राम्रो थियो। जस्तो मेरो बहिनी थियो मुस्कान र म। जब मेरो मम्मीले अब एक्लो सहारा त बाँच्नु सक्नु भएन नि त, अब बाबासँग डिभोर्स भइसकेको थियो मम्मीको चाहिँ। त्यो कारणले गर्दाखेरि मम्मीको अर्को बिहा हुनु पुग्यो। अनि अर्को बिहा हुनु पुग्दाखेरि चाहिँ हामीले यो दुःखहरू चाहिँ भोग्नु परेको एकदमै।
बुवा चाहिँ
मेरो बुवा अहिले हामीसँग हुनुहुन्न, अहिले कहाँ हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। अहिले
कति वर्ष भयो तपाईँ बुवासँग नभेट्या?
मैले जन्मेर मेरो बुवा कस्तो छ भन्ने पनि मलाई थाहा छैन।
भनेपछि तपाईँ सानोको बेला बुवाले छोडेर
हजुर, म मामाको मम्मीको पेटमा हुँदाखेरि नै म जन्मेको हेटौडा हो, अनि मामाको घरमै जन्मियो म। अनि मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा चाहिँ छैन।
कस्तो फिल हुँदैछ बाल्यकालमा जब बुवाको होइन, बुवाको माया त भनौँ, अब बुवालाई नचिन्दाखेरि अथवा मम्मी पनि 14 वर्षको उमेरमा होइन आफ्नो साथमा नहुँदाखेरिको पीडा, त्यसको भनौँ न आफूले त्यो पीडा बोक्दै गर्दाखेरि होइन, अनि समाजले हेर्ने नजर के कस्तो हुँदैछ, कति फरक हुँदैछ?
धेरै फरक हुन्छ नि आफ्नो। मैले त अब बाबाको माया कस्तो छ भन्ने कुराहरू त मैले अहिलेसम्म अनुभव पनि गरेको छैन होइन। अब कसैलाई बाबा भन्ने शब्दहरू पनि मेरो मुखबाट पनि आउँदैन, किनकि म मम्मीको पेटमा हुँदै बाबाले हामीलाई छोडेर जानुभएको रहेछ। अनि त्यसपछि म जन्मियो हेटौडामा, मकवानपुर जिल्लामा चाहिँ। जन्मेपछि मेरो मम्मीले धेरै दुःख गरेर मलाई हुर्काउनु भयो। त्यसपछि एकजना बहिनी छ मेरो, मुस्कान भन्ने बहिनी है, उसलाई र मलाई धेरै दुःख गरेर हुर्काउनु भयो। त्यसपछि समाजले एक्लै बस्नु हुँदैन अब भनेर चाहिँ मम्मीलाई अब घर फ्यामिलीबाट, मम्मीको फ्यामिलीहरूबाट चाहिँ त्यस्तो खालको कुराहरू आएपछि चाहिँ मम्मीले चाहिँ बिहा गर्नुभएको थियो कि हेटौडाको ज्यामिरे भन्ने ठाउँमा बिहा गर्नुभएको थियो।
भनेपछि दोस्रो विवाह गर्नुभयो।
दोस्रो बिहा गर्नुभयो मम्मीले हाम्रै खुसीको लागि, जस्तो हामीले बाबाको माया पाओस् भनेर खुसीको लागि। त्यतिखेर मम्मी अमेरिका बसिरहनु भएको थियो। मम्मी एकदम समाजसेवी, एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो।
ए
मेरो मम्मीलाई नचिन्ने प्रायः कमै होला हेटौडातिर, सबैले चाहिँ एउटा माइती नेपालमा काम गर्नुहुन्थ्यो मेरो मम्मीले। त्यतिखेर चाहिँ सबै टन्नै घर सम्पत्तिहरू सबै जोडिसक्नु भएको थियो मम्मीले हाम्रो लागि चाहिँ। अनि मम्मीलाई एउटा जीवनसाथी चाहिन्छ भनेर मम्मीले एउटा जीवनसाथी रोज्नुभयो। त्यसपछि हाम्रो दुःखको दिनहरू धेरै सुरु भयो।
ए झन् जब तपाईँहरूकै भविष्यको लागि भनेर आमाले दोस्रो विवाह गर्नु खोज्नुभयो, तर त्यसैबाट चाहिँ तपाईँहरूलाई फेरि दुःखको चाहिँ सुरुवात भयो।
हजुर हजुर। धेरै धेरै दुःख भयो, किनकि अब त्यो सानबाउको हेला होइन, त्यो सानबाउको पिटाइ, त्यो सानबाउले गरेको व्यवहारहरू देख्दाखेरि चाहिँ धेरै नै दुःख पाएँ मैले चाहिँ। सायद मेरो बाबा भइदिएको भए सायद यो गर्नुहुन्थेन होला उहाँले भन्ने सोच हुन्थ्यो कि मलाई। मेरो घर जग्गाहरू सबै उहाँकै कारणले गर्दाखेरि, मेरो मम्मीको जति पनि सम्पत्ति हुनुहुन्थ्यो उहाँकै कारणले गर्दाखेरि चाहिँ त्यो सम्पत्तिहरू चाहिँ उहाँकै कारणले गर्दाखेरि अहिले हाम्रो लिलाम पनि भएको छ। त्यो कोही मान्छे नभएर फेरि मेरो बाजे पर्ने अहिले बितेर जानुभयो, चम्बु सिंह वाइबा, उहाँले नि त्यो जमानामा अलिकति पैसा दिनुभएको थियो अरे मम्मीलाई। अनि मम्मीले चाहिँ त्यो जग्गाहरू चाहिँ त्यहाँनिर धितो राख्नु भएको रहेछ। अनि उहाँले आफ्नै मान्छेले चाहिँ हाम्रो जग्गा जमिनहरू चाहिँ लिनुभएको छ अहिले चाहिँ।
जे धितो राख्दाखेरि त्यसलाई लिलाम भयो।
हजुर, त्यो बेलामा मम्मीले 50,000 लिनुभएको रहेछ।
कति सालको कुरा यो?
यो थुप्रो भइसक्यो, हामी बच्चै थियो त्यतिखेर। हजुर या अनि 50,000 लिनुभएको रहेछ।
सानै थियो है।
त्यो 50,000को लागि मेरो बाजेले नि, बाजे पर्नुहुन्छ, वाइबा हुनुहुन्छ उहाँ चाहिँ। अनि मलाई चाहिँ के लाग्छ भने अब बाजेले त्यस्तो गर्दैन होला भन्ने सोच्यो। अहिले चाहिँ बाजे बित्नु भइसक्यो होइन, अनि घर लिलाम भएर चाहिँ उहाँहरूले नै लिनुभएको छ अहिले चाहिँ हाम्रो चाहिँ।
भनेपछि अहिले मम्मीले तपाईँहरूलाई यो दुईवटा होइन तपाईँहरू
हजुर, हामी दुइटा अहिले यतापट्टि मम्मी अर्कोसँग बिहा गरेर पनि दुइटा जन्माउनु भएको।
दुईवटा टोटल्ली चारजना, यो चारजना परिवारको लागि चाहिन्छ भनेर जुन आमाले जोडेको सम्पत्ति आज तपाईँहरूलाई केही पनि छैन।
हजुर हजुर। छैन छैन।
कस्तो फिल हुँदैछ तपाईँको, भनौँ न आमा गुमाउनु भयो होइन, बाउ बुवाको चाहिँ एउटा माया थाहा छैन, बुवाको चाहिँ एउटा होइन, बुवाको एउटा चाहिँ भनौँ न राइट ह्यान्ड भनेको बुवा हो नि त होइन, घरको खम्बा नहुँदाखेरि कस्तो फिल हुन्छ नि त्यसमा?
मम्मीको बाउ यस्तो हुन्छ, बुवा त अब यस्तो हुन्छ, कस्तो छ, कुन रूप हुनुहुन्छ, बाबा कहाँ हुनुहुन्छ भन्ने कुरा त मलाई बिल्कुल नै थाहा पनि छैन। एक त कुरा मम्मीको त अब कस्तो भने मम्मीले चाहिँ धेरै माया गर्नुहुन्थ्यो मलाई होइन। अब मम्मीले चाहिँ धेरै केयर पनि गर्नुहुन्थ्यो। अब मम्मी नहुँदाको पीडा त सबैलाई नै त्यही त हो नि होइन। अहिले मेरो आमा भइदिएको भए म कस्तो हुन्थ्यो होला, सायद म यसरी सामाजिक सञ्जालमा यसरी अरूको लागि बोल्दैन थियो होला, म कुनै डक्टर बन्थ्यो होला, कुनै म केही नै मेरो सोच त डक्टर थियो नि त, म पढेर ठुलो मान्छे बन्छु भन्ने सोच थियो नि। जुन मेरो मम्मीको दोस्रो बिहा भयो त्यसपछि म डक्टर त के, म एउटा सामान्य एउटा केही पनि भन्न सकिनँ कि। मेरो
आज आफूलाई कता कता त्यो हुन्छ नि, त्यो पीडा हुन्छ।
त्यो फिल, त्यो पीडा हुन्छ नि कसै अहिले कति धेरै पीडा हुन्छ, सबैले भन्छ शर्मिला वाइबा भनेपछि नचिन्ने मान्छे कमै होला होइन। तपाईँ त्यो लेभलको मान्छे हो कि तपाईँसँग अलिकति अध्ययन भइदिएको भए, तपाईँसँग एजुकेसन भइदिएको भए तपाईँ अहिले कहाँ पुग्थ्यो भन्नुहुन्छ कि। त्यो बेलामा चाहिँ सानो बाउ नै भए पनि मलाई पढाइदिएको मात्रै भए पनि मेरो लक्ष्यमा पुऱ्याइदिएको भए आज म कहाँ पुग्थेँ होला कि। मेरो अध्ययनै छैन अहिले। जब म
भने तपाईँलाई स्कुल भन्ने तपाईँलाई उहाँले स्कुलमा हालिदिनु भएन?
स्कुल म पढेको छु, 7 क्लाससम्म पढेको छु। मेरो श्री श्रीदेव प्राथमिक विद्यालयमा म पढेको।
7 क्लाससम्म पढ्नुभयो, त्यस पछाडि माथि तपाईँको
हजुर। त्यसपछि म अहिले दुःखको दिनहरू सुख ऊ भयो मलाई भयो। भाइ बहिनी, मेरो बहिनीहरू लगभग मुस्कान बहिनी 8 वर्षको थियो, अनि कान्छी बहिनी 2 वर्षको थियो, भाइ 6 महिनाको थियो। मम्मी बित्दाखेरि दुःखको दिनहरू हाम्रो भयो। दुईवटा भाइ बहिनीलाई त छुट्याएर हामीबाट लगिहाल्यो होइन। लगेपछि मैले मेरो बहिनी मुस्कान भन्ने बहिनी मेरो मम्मीको माइतमा बस्नुहुन्थ्यो। अनि केही पछाडि 4-5 वर्ष पछाडि म पनि ठुलो भयो होइन, काठमाडौँमा म पनि कसैको हात समाएर आएको, म यहाँ नाम भन्न चाहदिनँ अहिले।
ओके।
अनि 4-5 महिना पछाडि वर्ष पछाडि चाहिँ म अब कति बुझ्ने भएँ नि त। बुझ्ने भएपछि मैले मेरो बहिनीलाई पढाउनु पर्छ, पढाइ नै सबभन्दा ठुलो कुरा रहेछ भनेपछि मैले मेरो बहिनी मुस्कानलाई चाहिँ मैले काठमाडौँ लिएर आएँ। मैले त्यसपछि यो मनामाइजूको एउटा बोर्डिङ स्कुलमा हालेँ बहिनीलाई, त्यहाँ पढाएँ, सबै गरेँ।
जे होस् तपाईँले आफूले उच्च शिक्षा हासिल गर्न नपाए पनि अब बहिनीले चाहिँ यो शिक्षाबाट वञ्चित गराउनु हुँदैन भने उहाँलाई चाहिँ तपाईँले पढाउनु भयो।
बहिनीहरूलाई चाहिँ मैले हजुर हजुर बहिनी अहिले 12 12 क्लियर गरेँ या हजुर।
कतिसम्म पढाउनु भयो उहाँलाई? 12 क्लियर गरिसक्नु भएको छ। तपाईँसँगै हुनुहुन्छ अहिले?
बहिनी अहिले बिहा गर्नु भइसक्यो, मेरो दुइटै बहिनी बिहा भइसक्यो अहिले, भाइको मात्रै बाँकी अब।
भनेपछि बहिनीले अहिले 12 क्लास कम्प्लिट भएर उहाँ चाहिँ अहिले आफ्नो जीवन भनौँ न होइन, उहाँले विवाह गरेर आफ्नो घरजम गरेर खाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
तपाईँले एक किसिम त आमा हो नि त।
हजुर म त आमा नै हो। मेरो घरको अहिले जति पनि हुनुहुन्छ मेरो आफन्तहरू, म उहाँहरूको लागि चाहिँ एउटा आफू ऊ नै हो कि, एउटा आँटै हो कि। जीवनमा मान्छेले भन्छ शर्मिला वाइबाको यत्रो ब्याक सपोर्ट, यत्रो मान्छेहरू उसको छ भन्छ, मेरो आफ्नो भन्ने नै कोही पनि छैन कि। मेन भनेको बाउ र आमा हो। बाउ र आमा जस्तो त इम्पोर्टेन्ट कुरा त कसैको लागि हुँदैन सन्तानको लागि त। जति हामीले गल्ती गरे पनि आमाले त हामीलाई, जति अपराध गरे पनि आमाले त हामीलाई छोरी भन्न त कहिले पनि छोड्दैन नि त। त्यो चाहिँ मलाई फिल हुन्छ क्या, त्यति एकदम फिल हुन्छ।
तर उदाहरण छ नि, विश्वकै उदाहरणतिर नजाउँ, हामी नेपालकै उदाहरण लिउँ होइन। धेरै होइन चेलीबेटी हुनुहुन्छ, दाजु दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ उच्च शिक्षा चाहिँ होइन आफ्नो जीवनको यात्रामा जाँदै गर्दाखेरि कुनै कारणवश उच्च शिक्षा लिन नसके पनि पछि आफूले सबै कुरा बुझेर विवाह गरेर बालबच्चा भइसकेपछि उहाँहरूले फेरि आफ्नो शिक्षालाई अगाडि बढाएको धेरै उदाहरण छन् होइन। कतिपय सेलिब्रेटीहरूले पनि गर्नुभएको छ। त्यस्तो तपाईँलाई कुनै बेला फिल हुँदैन म चाहिँ अब चाहिँ एजुकेसन चाहिँ म चाहिँ पढ्नुपर्छ, म अलिकति अध्ययनमा अगाडि बढ्नुपर्छ, त्यस्तो सोच आउँछ कि आउँदैन?
त्यो मलाई एकदमै फिल भएको थियो। मेरो पछाडि धेरै जिम्मेवारीहरू छ। म आफू अनाथ भएको कारणले गर्दाखेरि मैले बेबीहरू पालेको छु, बच्चाहरू मसँग होइन। त्यो कारणले गर्दाखेरि मैले त्यो बच्चाहरूको कारणले गर्दा पनि मैले आफूलाई टाइम निकाल्न पाएन। अब भरे के खाने, बच्चाहरूलाई के दिने, बच्चाहरूको भविष्यको बारेमा सोच्दा सोच्दै मैले त्यो आफ्नो बारेमा सोच्ने मेरो टाइमै भएन। मैले कति ठाउँमा मलाई रमाइलो गर्नु मन लाग्छ, जान्छु रमाइलो गर्छु साथीहरूसँग, तर मनभरि पीडा चाहिँ मेरो बच्चाहरूले के खायो होला, के गर्दै होला भन्ने चाहिँ मलाई पीडा हुन्छ।
अहिले तपाईँले कतिवटा बच्चाहरू हेरिरहनु भएको छ?
अहिले त बच्चा खासै छैन। अहिले नानी मुस्कान भन्ने छ एउटा सानो फुच्ची, मेरो बहिनीको नामले राखेको। त्यो बच्चाको कुराहरू हजुर या हजुर हजुर मैले चाहिँ उहाँलाई नानीलाई चाहिँ मैले बालाजु चौकीमा चाहिँ नानीको जुन बालाजु चौकी भन्ने ठाउँको एउटा गुम्बा भन्ने छ, त्यहाँनिर चाहिँ एउटा नानीलाई चाहिँ कमाइ खाने भाँडा राखेको थियो।
जुन तपाईँको टिकटकमा जुन सामाजिक सञ्जालमा तपाईँ छोरी भनेर निकाल्नु उहीँ हो? ए
जुन नानी अहिले मैले ल्याएको नानी चाहिँ ऊ चाहिँ एउटा रोडमा उसकै बाबाले चाहिँ त्यसरी राखेको थियो। त्यसपछि त्यहाँको प्रहरीहरूले मलाई बोलाउनु भयो।
अनि मैले चाहिँ कसको बच्चा हो म लिँदिनँ भनेर मैले भनेको थियो। त्यसपछि एकजना दिदी हुनुहुन्थ्यो, मुना दिदी भन्ने, उहाँले चाहिँ राख न, तिमी पनि सिङ्गल मान्छे हो, तिमीलाई पनि भोलि सहारा चाहिन्छ, अरू बच्चालाई भन्दा यो बच्चालाई चाहिँ अलिक माया दिएर तिमीले आफ्नो धर्मपुत्र बनाऊ भनेपछि मैले त्यो बच्चालाई एडप्ट गरेको थियो। अहिले सामाजिक सञ्जालमा शर्मिलाको अनुहार मिल्छ यो त्यो भन्नुहुन्छ नि।
त्यही त, कतिपय सामाजिक सञ्जालमा तपाईँको त्यो नानी लिएर पनि तपाईँलाई कति विवादहरू पनि कुरा आएको छ होइन।
हजुर,
एक किसिमले भनौँ न एउटा नेपाली चेली होइन, त्यो माथि तामाङ समुदायभित्रको एउटा चेलीले होइन, जो कोहीलाई भनौँ, चाहे तपाईँको होस् चाहे बाहिरको होस्, जसको भए पनि कमसेकम त्यो एउटा बच्चाको भविष्य त जसले भए पनि होइन उठाउने काम त गरिरहेको छ नि त।
त्यो बच्चाको होइन।
त्यो नानीकै कुरा तपाईँले उठाउँदै गर्थ्यो, त्यो नानी चाहिँ तपाईँले त्यसरी ल्याउनु भएको?
हजुर, मैले चाहिँ किनकि आज मैले कुनै पनि आमाले त्यो बच्चा मैले जन्माएको भए पनि मैले मेरो होइन म भन्न सक्थेन कि, अरूको बच्चा ल्याएर मैले पालेको हो नि त, मैले हुर्काएको त हो नि, म कर्म दिने आमा त हो नि। त्यो बच्चा अहिले ठुलो भइसक्यो, लगभग 7 वर्ष भइसक्यो। त्यो बच्चाको भोलि दिमागमा कति असर पर्छ, कति के पर्छ होला होइन, यो कुराहरू त समाजले बुझेकै छैन। अनि जसरी म अहिले मैले मेरो बाबा को भनेर मलाई अहिलेसम्म थाहा छैन, त्यो नानीलाई पनि उसको आमा बाउ को भनेर अहिलेसम्म थाहा छैन,
भनेपछि उहाँको चाहिँ भनौँ जसले जन्म कर्म दिने मान्छे, कर्म तपाईँले दिइरहनु भएको छ, जन्म दिने मान्छे चाहिँ तपाईँ भेटघाट छैन उहाँ नानीसँग।
दियो को हुनुहुन्छ भनेर उसलाई भेटघाट उहाँको बुवासँग छ, आउनुहुन्छ कहिले कहिले नानीको बुवा। मैले कतिचोटि उहाँलाई फोन गरेर पनि भेटाइदिएको छु बच्चाहरूलाई चाहिँ, किनभने उहाँको बुवा चाहिँ अहिले अपङ्ग पाराको हुनुहुन्छ, आँखा साखा नदेखिने।
ए
अनि उहाँको त्यो नानीको आमा चाहिँ नानीलाई छोडेर अर्कैसँग बिहे गर्नु भएको रहेछ।
ए
अनि मैले कतिचोटि कन्ट्याक्टमा ल्याउन खोजेको, किनकि यो विवादमा धेरै आएपछि चाहिँ बच्चालाई असर पर्छ होइन। भोलि गएर यत्रो मैले हुर्काएँ, यत्रो बोर्डिङहरूमा पढाएँ, यत्रो महँगो स्कुल पढाउँदैछु मैले, भोलि यो बच्चाले गर्दाखेरि मलाई भोलि नराम्रो नसोचोस् भनेर चाहिँ मैले कन्ट्याक्टमा ल्याउनको लागि चाहिँ धेरै कोसिस गर्दाखेरि चाहिँ उहाँहरू कोही पनि कन्ट्याक्टमा अहिलेसम्म आउनुभएको छैन।
उहाँको बुवा चाहिँ त्यो कन्ट्याक्टमा हुनुहुन्छ,
कन्ट्याक्टमा हुनुहुन्थ्यो, अहिले चाहिँ कन्ट्याक्टमा नम्बर अफ गरेर बस्नु भएको छ अहिले चाहिँ।
कारण चाहिँ किन होला?
त्यो चाहिँ मलाई थाहा भएन। मैले यो विवादमा तानेपछि अनेक मान्छेहरूले मेरो बारेमा टिकाटिक गरेपछि चाहिँ मैले यो कुराहरू ल्याउनुपर्छ भनेर चाहिँ मैले उहाँको बुवालाई चाहिँ मैले खोजेको थियो। उहाँको बुवाको मोबाइल चाहिँ अहिले अफ हुनुहुन्छ अहिले।
भनेपछि उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ।
हजुर, आँखा देख्नु हुँदैन, अन्धो हुनुहुन्छ, एउटा आँखा फुटेको रहेछ, त्यस्तो हुनुहुन्छ।
अनि कोही कोही बेला नानीले सोध्दैन मेरो बाबा मम्मीलाई म भेट्छु अथवा भनौँ न, हुन त अब तपाईँले त्यो फिल दिनुभएको छैन, हामी देख्छौँ, किनभने तपाईँले होइन एउटा जन्म दिने आमाले भन्दा पनि अझ बढी तपाईँले केयर गरेको हामी सामाजिक सञ्जालमा देख्छौँ नि त।
नानीले त मलाई सोध्छ नि, अब मम्मी, म मामु भन्छ मलाई, मामु म तपाईँको छोरी होइन रे है, हजुरको छोरी होइन रे, म त हजुरले पालेको रे, त्यस्तो भन्छ मलाई भनेर। कसले भनेको भन्यो भने त्यस्तै भन्छ स्कुलमा सबैले भनेर भन्छ। त्यतिखेर चाहिँ लास्टै पीडा हुन्छ।
त्यो बेलामा बच्चाको मनोविज्ञान चाहिँ के हुन्छ होला है त्यसरी भनौँ न मेरो
त्यही त, मलाई कति अस्ति हस्पिटलमा पनि सोधिरहेको थियो, मम्मी म त हजुरको के अरे छोरी होइन रे, हजुरले त मलाई पाल्नु भएको रहेछ है मम्मी, ठिक छ म हजुरलाई ठुलो भएपछि पाल्छु मम्मी है, न टेन्सन नलिनु मम्मी हस् भन्नुहुन्छ मलाई बेबीले, त्यस्तो भन्नुहुन्छ।
है, किनभने आफू पनि हिजो त्यो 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 सिचुएसनबाट आफू नै त्यहाँ पार हुँदै त्यहाँ आइसकेपछि होइन त्यो आफूले फिल हुन्छ नि होइन, किनभने हिजो बुवा नहुँदाखेरिको पीडा, आमा नहुँदाखेरिको पीडा हुँदाखेरि हुर्किँदाखेरि होइन।
त्यो जुन मैले मम्मीको माया मैले जुन बेला पाउनु पर्ने थियो त्यो बेला मैले पाएन, बाबाको माया जुन बेला मैले पाउनु पर्ने थियो मैले पाएन। त्यो बच्चाको स्थिति पनि भोलि मेरो जस्तो नहोस्, मैले जसरी पढ्न नपाओस्, मैले जस्तो खान नपाओस् भनेर मैले त्यो सोचले नै त्यो बच्चालाई मैले चाहिँ म बरु म नखाएर भए पनि म उसलाई पाल्छु, उसलाई हिर्काउँछु भनेर चाहिँ म लागि परेको छु। यति ट्यालेन्ट छ नानी होइन, जहिले पनि A+ ल्याउँछ, जहिले स्कुलमा फर्स्ट भएर आउँछ बच्चा।
कति क्लासमा पढ्नुहुन्छ अहिले?
अहिले 1मा अहिले हजुर, मैले नर्सरीदेखिबाट हालेको, अहिले 1मा हुनुहुन्छ अहिले।
1मा पढ्नुहुन्छ। तपाईँलाई मम्मी नै भन्छ।
मम्मी नै
मम्मी भनेको शब्द सुन्नु पाउँदाखेरि कस्तो फिल हुँदैछ?
एकदमै खुसी लाग्छ
तपाईँले धेरै जस्तो एजेन्डाहरू उठाउनुहुन्छ होइन, तपाईँले सरसर्ती हेर्दाखेरि मैले अघि पनि भने होइन, समुदायभित्र हाम्रो होइन नेपाली समाजभित्र कसैलाई थिचोमिचो, कसैलाई अप्ठ्यारो अथवा कसैलाई मार्का पर्दाखेरि हुन्छ नि, त्यसमा तपाईँको बुलन्द आवाज उठिरहेको हुन्छ क्या, चाहे त्यो राजनीतिक पक्ष होस्, हरेक पक्षमा तपाईँ उठाउनुहुन्छ। तर तपाईँले उठाएको कुरामा क्या तपाईँ आफै चाहिँ फेरि विवादमा तानिन्छ। त्यो विवादमा तानिँदाखेरि तपाईँलाई आफूलाई चाहिँ कस्तो फिल हुँदैछ?
मलाई त। अब धेरै यस्तो हुन्छ, मैले आफैले गरेको कामहरूमा कतिपय कुराहरू मैले आफैले उठाएको एजेन्डा भन्नुभयो तपाईँले होइन, त्यो कामहरू मैले मान्छेलाई झट्ट विश्वास गर्छ कि, तर मैले उठाएको कुराहरू कुनै पनि गलत छैन, म गलतै छैन। अहिलेसम्म मैले जति पनि उठाएको कुराहरूमा मैले हो समाजको मैले गाली खाइरहेको हुन्छु, म देखिरहेको हुन्छु, मिडियामा मान्छेले ननासा बोलिरहेको हुन्छु, यो कुरालाई पनि मैले त्यति ध्यान दिँदिनँ। किन दिँदिनँ भने म आफू सत्य छु नि त, त्यो कारणले म यो कुराहरूलाई ध्यान दिँदिनँ। अब कतिपय एजेन्डाहरू कस्तो छ भने कुराहरू ल्याउँदै जाँदाखेरि चाहिँ पक्षपात जाँदैखेरि चाहिँ जस्तो मैले अब तपाईँको विषयमा कसैको विषयमा मैले कुरा उठाउनु पऱ्यो भने एक पक्ष त दुश्मन त भइहाल्छ नि होइन। जस्तो मैले धेरै कुराहरू ल्याउँदाखेरि चाहिँ मैले एक पक्षको त मैले राम्रै गर्नुपर्छ, एक पक्ष त म नराम्रै गरेर आउँछु, किनकि ऊ गलत हो नि त। तर अहिलेसम्म दाइ मैले भनिहालेँ नि होइन, अहिलेसम्म शर्मिलाले केस मिलाएको यति उति लेला भन्ने जस्तो कुराहरू लाग्छ होला समाजलाई, तर त्यो चाहिँ होइन।
गलत।
मबाट चाहिँ मबाट कति पैसाहरू खर्च भइरहेको हुन्छु, म स्वयं मेरै घरमा कति मान्छेलाई राखेर चाहिँ मैले भारै नलिरहेको छु म होइन। म कतिपयको म सहयोग गरेर आउँछु होइन, कतिपयको म आफू खाइ नखाइ पनि मैले दुःख गरेर आउँछु कि आज म यो ठाउँमा छु कि जतिजनाले मलाई नराम्रो भने पनि म यो समाजको लागि अझ के गर्छु, बारम्बार मरेर बाँचेको मान्छे हो म।
समाजको लागि आफूले कुरा उठाउँदै गर्दाखेरि आफैले दिएको अभिव्यक्ति भनौँ न, आफूले बोलेको कुराहरूले होइन समाजले आफूलाई नै फेरि होइन नेगेटिभली चाहिँ अब टिप्पणी गर्दाखेरि हुन्छ नि, कुनै कुनै बेला चाहिँ मैले किन अभियान गर्ने अथवा म किन चाहिँ यसमा लाग्यो भनेर कुनै कुनै फ्रस्ट्रेसन आउँछ।
हजुर, त्यसमा चाहिँ मलाई एकदमै भइसक्यो। किन भयो भने अस्तिदेखिबाटै मलाई चाहिँ, अस्ति भन्नाले नि योभन्दा एक वर्षदेखिबाट चाहिँ म अरूको लागि किन लड्ने होइन, म अरूको लागि चाहिँ लडेर हिँडेर मलाई फाइदा पनि छैन। अब म चाहिँ विदेश जान्छु, अब मेरो नानी छ, मैले कर्म दिएको नानी, उसको लागि मैले केही पैसाहरू कमाउनुपर्छ, कतिपय पैसाहरू त मैले सकाइ पनि सक्यो। अब विदेश गएर चाहिँ म अर्काको देशमा गएर बरु भाँडै माझ्छु, अब यो अभियान त चाहिँ म नचलाउने भन्ने मेरो सोच त धेरैचोटि आएको दाइ। अनि फेरि कता कताबाट म हस्पिटलको बेडमा थियो अस्ति होइन, पीडितहरू मलाई भेट्न लाइन लागेको थियो। मलाई यति खुसी, मेरो घाउले भन्दा पनि मलाई त्यो भेट्न आउनेहरूको अनुहारमा खुसी थियो कि त्यो जुन आउनु भएको थियो होइन, तपाईँले मेरो लागि यति गरिदिनु भयो शर्मिलाजी, अब तपाईँले मलाई यसरी न्याय दिनुभयो भनेर मेरो त्यहाँ खुट्टा ढोगेर मान्छे रुयो होइन। मैले त्यो भिडियोहरू हाल्नु जरुरी लाग्यो, मैले हालेन भने भिडियो खिच्नु भएको थियो त्यहाँनिर। मलाई लाग्छ अब मैले यो कामलाई छोडेर चाहिँ बाहिर गएर चाहिँ म सेटल हुन्छु भन्ने मेरो कुराहरू चाहिँ धेरै छ दाइ, सायद हुन्छ पनि होला। मैले यो अभियान चलाएर मैले कसैको बारेमा बोलेर अर्काको बारेमा अब बोल्नुभन्दा पनि नबोलेकै बेस्ट के, मान्छेको प्राइभेसी कुराहरूमा गयो भन्नुहुन्छ, अब प्राइभेसी कुराहरू नि मेरो घरमा आइदिन्छ त, मैले लिएर आऊ त भन्दिनँ,
भनेपछि पीडितहरू तपाईँ कहाँ आउँछ, मैले बोलिदिनु पऱ्यो भन्न आउनुहुन्छ,
बोल्दिनँ, यति आउँछ होइन, कति कस्तो कस्तो कुराहरू आउँछ कि।
कस्तो कस्तो कुराहरू आउँछ त?
अब यस्तो हुन्छ, धेरै जस्तो कुराहरू चाहिँ श्रीमान श्रीमतीकै कुराहरू आइरहेको हुन्छ होइन। अब धेरै जस्तो कुरा चाहिँ मेन पावरको कुरा, मैले सुरुदेखिबाट चाहिँ मेन पावरमा छापा हान्ने, मेन पावरको लागि चाहिँ खबरदार गर्ने नै अभियान नै मैले ल्याएको होइन। कतिपय कुराहरू चाहिँ मान्छेहरूले चाहिँ शर्मिला उभिदियो भने मात्रै पनि हामीलाई न्याय पाउँछ भन्ने कुराहरू धेरै छन्, म विश्वास पनि छन्।
विश्वास भएर आउँछ तपाईँको।
अब कतिपयले चाहिँ शर्मिलालाई ल्याउनु हुँदैन, ऊ अलिकति सन्का पारेको छ, यो कार्यक्रममा चाहिँ उहाँलाई ल्याउनु हुँदैन भन्ने जस्तो कुराहरू पनि छ। पीडितहरू मलाई एकदमै माया गर्नेहरू पनि हुनुहुन्छ। कतिपय राम्रो काम गर्दै जाँदाखेरि नराम्रो कामहरू पनि देखिन्छ होला। म पनि एउटा मान्छे हो होइन, बोल्दै जाँदाखेरि मैले पनि गल्ती कमी कमजोरी बोलेँ होला। मलाई सपोर्ट चाहिँ हाम्रो तामाङ समुदाय यत्रो ठुलो हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, सायद यो इन्टरभ्यू हेर्नुहुन्छ होला सायद होइन। म उहाँहरूलाई लक्षित गर्दै भन्छु म एउटा कुरा है, एउटा कुरा के भन्न चाहन्छु भने आज म एउटा तामाङ समुदायको एउटा तामाङको कोखबाट जन्मेको शर्मिला हो कि, म कुनै उसबाट होइन होइन।
प्लिज।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको सपोर्ट मलाई एकदमै चाहिन्छ। किन चाहिन्छ भने यो एजेन्डा, यो जुन खालको एउटा हिम्मत, जुन खालको मसँग छ नि एउटा हिम्मत, त्यो हिम्मत कुनै पनि तामाङ चेलीबेटीहरूले लिएर अगाडि बढेको म देख्दिनँ पनि। आफू पपुलर हुनुको लागि र आफू चल्नुको लागि चाहिँ मैले गरेको देख्यो। म त हजारचोटि विवादमा तानेको मान्छे हो नि, त्यो विवादमा तान्दा पनि म किन सक्षम छु त? म सत्य छु, मेरो लागि म सत्य छु कि। न मेरो ब्याक सपोर्ट मेरो न बाउ आमा छ, न मेरो कोही छ। म एउटा गरिब घरको छोरी आज यो स्थानमा छु। म आज तपाईँसँग यसरी डिभाइड गरेर कुरा गर्न पाइरहेको छु म होइन। आज म कति भाग्यमानी होला त। त्यो कारणले गर्दाखेरि होला मबाट कमी कमजोरी भयो होला, म मान्छु। यसलाई सुधार्ने मौका पनि हजुरहरूले दिनु पऱ्यो नि।
तर एउटा कुरा के तपाईँले अहिले भर्खर हाम्रो समुदायभित्रका विशेष गरेर तपाईँले हाम्रो तामाङ समुदायभित्रको एउटा चेली हो होइन, मैले तामाङ समुदायले पनि अलिकति सपोर्ट नभएको भन्ने तपाईँको होइन आशय त्यही होइन त।
हजुर ओ हजुर
मैले भन्नु खोजेको जस्तै तामाङ समुदायभित्र पनि त हाम्रो एजेन्डाहरू धेरै होला नि त होइन, त्यो एजेन्डाहरूलाई चाहिँ तपाईँले अलिकति पर राखेर जुन पारिवारिक कुराहरू र अलिकति मेन पावरको मात्रै बढी फोकस गरेर सायद हाम्रो समुदायले तपाईँलाई सपोर्ट भनौँ न, सपोर्ट त छ तैपनि तर देख्ने हिसाबले चाहिँ जुन सपोर्ट तपाईँलाई आएन भन्ने जुन तपाईँको गुनासो छ नि त्यो भएर पनि हो कि फेरि?
हजुर, त्यस्तो होइन, मैले काम त सबैको काम एउटै हो, बराबरै हो होइन। अब समुदायहरूले चाहिँ मलाई सपोर्ट नगर्नुको कारण गरिरहनु भयो होला, किनकि म हस्पिटल बस्दाखेरि पनि वाइबा समाज भन्नेहरू आउनु भएको थियो, दाईहरू आउनु भएको थियो भेट्नलाई, कलाकार तामाङ कलाकार सबैजना आउनुभएको थियो। अब मैले मेन मेन अग्रज व्यक्तिहरूलाई भन्न चाहन्छु, म पनि तपाईँहरूकै छोरी चेलीबेटी हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई पनि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होला। हिजोको दिनमा मैले कतिपय विवादित कुराहरू होइन जस्तो कुराहरू गरेँ होला, त्यसमा मेरो कमी कमजोरी होला, थियो होला, मान्छेबाट गल्ती हुन्छ, त्यसलाई माफी दिनु पनि पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ भनौँ न होइन, तपाईँले गरेको काममा मैले अघि पनि भनेँ होइन, घरिघरि दोहोऱ्याइरहेको छु मैले त्यही शब्दहरू जुन तपाईँ भनौँ न होइन, एउटा मिल्ने साथी होइन, तपाईँसँगै नाम मिल्ने होइन, जुन किसिमको चाहिँ तपाईँले अस्ति अभिव्यक्ति दिनुभयो, तपाईँ आफूलाई रड प्रहार भयो भनेर जुन तपाईँले चाहिँ उजुरीदेखि सबै कुरा सामाजिक सञ्जालमा आएको थियो होइन, त्यो साँच्चीकै हो तपाईँको आफ्नो एकदम मिल्ने साथीले नै त्यस्तो गरे हो त?
यस्तो उहाँ मेरो मिल्ने साथी भन्दा पनि उहाँ एउटा पीडित महिला हो। पहिला सुरुमा मलाई भेट्दाखेरि चाहिँ पीडितै भएर भेट्न आउनु भएको थियो। उहाँको अब श्रीमानसँग के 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 भनेर भेट्न आउनु भएको थियो। त्यसपछि उहाँसँग मेरो दोस्ती राम्रो भयो, सम्बन्ध त्यति धेरै गहिराइ पनि होइन। अनि 2 वर्षको चिनजान हो हाम्रो दुईजनाको चाहिँ। अब मैले उहाँलाई भनिहालेँ नि, मेडिकल कलेजमा उहाँलाई उपचार गरेको पैसाहरू मैले केही लिनु थियो, 28-29 हजार लेनदेन कारबार थियो।
जस्तो तपाईँको लेनदेनको हिसाबले।
अब उसले लाग्छ अब उसलाई कसैले उचाल्यो होला, म उहाँ जसरी बोल्नु चाहिँ सक्दिनँ, किनकि उहाँ भनेको अब मेरो नाम जोडेर अहिले निकै सामाजिक सञ्जालमा आइरहनु भएको छ। ठिक छ, अहिले उहाँ अहिले कानुनको दायरामा हुनुहुन्छ। कानुनले उहाँलाई अस्तिको दिनमा सुरुमा 5 दिनको म्याद, फेरि 2 दिन, पछि 6 दिन गरेर 24 दिन पुऱ्याउनुहुन्छ। मेरो लागि चाहिँ कानुन छ जस्तो लाग्छ मलाई। साथी भन्दा पनि अब एउटा के मैले कुनै दिन मैले एउटा के नराम्रो पाप गरेको थिएँ होला, त्यस्तो मान्छेसँग मेरो भेट भयो भन्छु कि म चाहिँ, अरू चाहिँ केही होइन।
तर हुन्छ नि एक किसिमले आफूले राम्रो गर्दा गर्दै होइन, होइन राम्रो गर्दा गर्दै उहाँ मात्र होइन धेरै ठाउँमा तैपनि आफूले गर्दा गर्दै हुन्छ नि, तैपनि आफैमाथि भनौँ न होइन ऐ लाग्ने भनौँ न शब्द मात्र नभइकन तपाईँ चाहिँ होइन अब रडैसम्म चाहिँ प्रहार गर्नुपर्ने अवस्था आउँथ्यो त।
धेरै राम्रो गरेँ मैले उसको लागि। हजुर हजुर, पछाडिबाटै हो नि दाइ, अब यस्तो पीडा हुन्छ होइन। अब त्यतिखेर अरूले हानिदिएको भए त त्यहाँ अर्कै कुरा हुन्थ्यो होइन।
त्यही त।
अब आफ्नै साथीले हान्यो भन्दै सुन्दाखेरि चाहिँ पीडा हुँदो रहेछ दाइ, धेरै पीडा भयो।
मैले सामाजिक सञ्जालमा तपाईँको देखेको थियो, फेसबुकतिर टिकटकतिर होइन, तपाईँ हस्पिटलमा लडिरहनु भएको थियो र एकअर्काको तपाईँहरूको बिचको जुवारी चलिरहेको अवस्थाहरू थियो होइन।
हजुर हजुर।
तर त्यहाँ होइन धेरै व्यक्तित्व अघि तपाईँले भन्नुभयो आउनुभएको थियो तपाईँलाई भेटघाट गर्नलाई पनि होइन। तर तपाईँको त्यस पछाडि जुन छ नि तपाईँले भन्नुभयो कलाकार आउनुभयो होइन, धेरै साथीहरू आउनुभयो, सङ्घ संस्था तपाईँ तामाङ सङ्घ संस्था तपाईँ सपोर्ट गरेको देख्दाखेरि अब चाहिँ मेरो जिम्मेवारी हुन्छ नि मेरो समुदायलाई पनि, अब सिङ्गो समुदायलाई नेपाली समुदायलाई गर्नु त आफ्नो ठाउँमा छँदै त गरिरहनु भएको छ, तैपनि अब चाहिँ मेरो आफ्नो समुदायभित्रको एजेन्डा पनि उठाउनु पर्छ है भन्ने त्यो किसिमको तपाईँलाई क्लिक भयो कि भएन?
किन भयो भने मलाई जुन तरिकाले उहाँले सम्झाउनु भयो नि, हस्पिटलको पेटमा आएर मलाई जुन तरिकाले चाहिँ अब तामाङहरू नि प्राय आउनुभयो होइन, भेटघाटको त एकदमै स्तूपा हस्पिटलै त्यहाँको सञ्चालकै दङ पर्नु भएको थियो मेरो भेटघाट देखेर चाहिँ। मैले सल्लाह लिन्छु अग्रज दाईहरूसँग, वाइबा समाज दाईहरूसँग एकचोटि मैले सल्लाह लिन्छु, अब म कसरी अगाडि बढ्ने, कुन एजेन्ट लिएर चाहिँ म अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ मैले सल्लाह लिनु नै बाँकी छ। म भर्खर हस्पिटल निक्लिएको लगभग 1 हप्ता जति हुन लाग्यो। अब म सल्लाह लिँदैछु यो विषयहरूमा चाहिँ।
अहिले चाहिँ तपाईँको भनौँ न टाउकोमा हानेको जुन त्यो घाउ अथवा त्यो रड प्रहार भनेको छ होइन, त्यसबाट तपाईँलाई अहिले जे होस् बौद्धिक भनौँ तपाईँको आफ्नो शरीर त सबै ठिक छ नि, डक्टरले सबै रिपोर्ट एकदम फाइन भनेको छ।
एकदम एकदम ठिक छु। एकदमै बाँच्नुभयो तपाईँ भन्नुहुन्छ कि त्यो रड चाहिँ तपाईँलाई पछाडि नहानेर तपाईँको यतातिर हानिदिएको भए तपाईँलाई त्यतिखेर तपाईँको चाहिँ अब मृत्यु हुने सम्भव थियो भन्नुभयो कि होइन। उसले त मलाई पछाडिबाट रड प्रहार गरेको हो नि। त्यही हो, साथी भन्ने चाहिँ कसैको पनि मेरो
त्यस मात्रै हो तपाईँको त्यो लेनदेनको मात्रै कुराले हो, त्यति मात्रै हो कुरा?
लेनदेनको मात्रै कुरा हो त्यस। अनि साथी भनेको चाहिँ मेरो जस्तो साथीहरू चाहिँ कसैको पनि नपरोस् कि होइन। मैले यति गल्ती गरेकै थियो भने त कानुन थियो, मैले उसलाई पीडा दिएको थियो भने, उसलाई मैले नराम्रो शब्दहरू बोलेको थियो भने कानुन थियो, कानुनमा गएर उसले न्याय माग्न सक्थ्यो। म माथि नै उसले त्यसरी रड प्रहार गर्नु भनेको त यो त सानो कुरा होइन नि, मलाई मार्ने योजना हो नि। आज म मरिदिएको भए त्यो मेरो बच्चा कति रुन्थ्यो होला, कति टुक्रा हुन्थ्यो होला। मेरो भाइ बहिनीहरूको म एउटा आमा थियो, मेरो भाइ बहिनीहरूको एउटा म आशा हो होइन। जहाँ गए पनि मेरो भाइ बहिनीको लागि म हो नि उभिने खम्बा भएर। उसलाई थाहा थियो नि त म एउटा टुक्रा केटी हो, मेरो ब्याक सपोर्ट छैन। मलाई जति पनि सपोर्ट गर्नुहुन्छ मलाई मेरै फ्यानहरूले गर्छ, जुन मेरो फ्यान फलोवर्सहरू छ उहाँहरूले नि मलाई माया गर्ने हो। जस्तो हाम्रो आशिका दिदी आउनुभयो, म धेरै खुसी थिएँ। हाम्रो केही कुराहरू विवाद पनि थियो, त्यो विवादलाई बिर्सेर एउटा तामाङ समुदायको एउटा छोरी हो भनेर। जस्तो आशिका दिदीको कहानी र मेरो कहानी चाहिँ एउटै छ। उहाँ पनि एउटा आमा बुवा नभएको महिला, म पनि आमा बुवा नभएको एउटा महिला। हामीलाई जसले सपोर्ट गर्यो त्यो नै हो हाम्रो बुवा आमा। जस्तो हाम्रो
तपाईँलाई बढी रिस उठ्छ है?
रिस छ अहिले कन्ट्रोल भइसक्यो मेरो अहिले। हजुर
नत्र भने तपाईँ सामाजिक सञ्जालमा अलिकति हुन्छ नि ओपनली अलिकति होइन टाइपली हुन्छ नि, ओपन टाइपको तपाईँ हुन्छ नि, च्यालेन्ज दिने टाइपको।
दाइ एकदमै त्यो चाहिँ कस्तो हुन्छ भने मैले गलत कहीँनिर गरेँ भने म झुक्न तयार छु दाइ। मैले गलत गरेन भने म कहीँ पनि झुक्दिनँ। यो चाहिँ मेरो एकदम पहिलेदेखिको बानी हो। मेरो हात पनि अलि छिटो जान्छ, तर म कसैलाई मार्छु भनेर रड प्रहार गर्ने त्यो होइन। मैले हान्ने भनेको यही हातले नै हो, म त्यस्तो मान्छेलाई ऊ पनि गर्दिनँ। त्यो बानीहरू चाहिँ मेरो अब सुध्रिँदै जाँदैछ। अब पहिला जति पनि मैले गरेँ होइन, कसैलाई जतिलाई मैले त्यो पिटेको थिएँ त्यो सबैलाई मैले सहयोग पनि गरेको छु, माया पनि गरेको छु। मलाई हस्पिटलमा भेट्न पनि आउनुभयो। अब सबैजनालाई चाहिँ त्यही भन्छु म, भाइ बहिनी।
सानोमै तपाईँ भनौँ न गाउँमा हुँदाखेरि नै तपाईँ अलिकति
गाउँमा हुँदा म त्यस्तो थिएन, गाउँमा त म एकदमै सिम्पल थियो, एकदमै साधारण थियो होइन। मम्मी कडा हुनुहुन्थ्यो। त्यस्तो भन्ने त्यो झै झगडा भन्ने नि मेरो घरमा त्यस्तो वातावरण नै थिएन कहिले पनि। मेरो मम्मी आफै नै झगडा गर्नुहुन्न, मेरो मम्मी आफै नै झगडा गऱ्यो भने मिलाउँदै हिँड्नुहुन्छ। अनि त्यस्तो खालको वातावरण चाहिँ मेरो घरमा छैन।
तर कसरी है एक्कासी तपाईँ भनौँ न अलिकति हुन्छ नि, अलिकति होइन गलतलाई गलतै भन्ने कतिपय मान्छेले के हुन्छ भने, कतिपय मान्छे के हुन्छ नि गलत भए पनि होस् किन विवाद नआउने भन्ने हुन्छ नि त।
मलाई चाहिँ म चाहिँ सक्दिनँ सहन होला त्यो। कसैले मलाई पीडा सुनायो भने त्यसलाई न्याय दिनुपर्छ, त्यसलाई चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ।
तपाईँ पहिला चाहिँ भनौँ न कसैले तपाईँलाई पीडा सुनाऊ, एकछिनलाई मानौ मैले तपाईँलाई सुनाएँ, ल मलाई चाहिँ शर्मिला बहिनी फलानाले यस्तो भन्यो, यस्तो हो, मलाई यस्तो गर्यो, ल मलाई चाहिँ अन्याय भएको छ भन्यो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsiti